ल ह्यान्डल र प्याडल नछोड जे भए पनि।
भनेको डर लागिहाल्छ नि त।
So hello everyone, welcome back to my channel. So hope you all are fine. म पनि एकदम आरामै छु र आज टिम एमटिबी स्क्वाडसँग चाहिँ हामी ग्रुप राइड गरिरहेछौँ। सो हामी सालबारी जान्छौँ आज सर्ट राइड, किन भन्दाखेरि आज रोजलको अलिकति काम छ, स्कुल जानुपर्ने छ, उसको इन्ट्रान्स एक्जाम छ। आज नभ्याउँदा नभ्याउँदा पनि बिहान राइडमा आइरहेको छु म है, किन भन्दाखेरि चाहिँ just to check my new vlogging partner होइन त। के चेक गर्नुलाई भन्दाखेरि चाहिँ अब हिजो मैले नयाँ गोप्रो लिएको थिएँ, गोप्रो चेक गर्नुको लागि चाहिँ आज सर्ट राइड आइरहेको छु। सो साथीहरू, यत्रो 3 वर्षको मेहनतपछि चाहिँ होइन, र 3 वर्षको समय बिताइसकेपछि चाहिँ बल्ल आफ्नो पर्सनल गोप्रो लिएको छु। सो खुसी नै छु है। र त्यही गोप्रो चेकको लागि चाहिँ आज नभई नभए पनि गोप्रो चेकको लागि चाहिँ राइडमा निक्लिसकेको छु। धेरै टाइम स्पेन्ड गर्दैनौँ आज हामी, 1-1.5 घन्टा। अहिले बजिरहेको छ ट्याक्कै छ होइन, अब 7:30 बजे ढिलोमा 8 बजीसम्म चाहिँ घर पुग्ने हो। अब हेरौँ आजको राइड कस्तो हुन्छ। अब केटाकेटीहरूमा जोस कतिको छ आज, एनर्जी कति छ, कतिको छ जिउमा, त्यो अनुसारको आज हामी साइकल राइड गर्नेछौँ। हावा मजा आउँछ, सर कुदाउने, सिधै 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 आज सर्ट हान्ने हामी ल। र आज सालबारीको नयाँ पोर्सनतिर जान्छौँ हामी, र टापुतिर जान्छौँ। त्यहाँनिर डाउनहिल गर्नु केटाकेटी आधी घन्टा मजाले खुसी हुन्छ त्यहाँ। यतिखेर चाहिँ चिया बगानको ट्रेल चाहिँ छिर्नै मन लाग्दैन क्या, शीतले भिजेको हुन्छ सबै घाँस। यस्तो यो काटाक्र कुटुक गरेको सबै शीतमा कुदाएर हो क्या। अब पुस पास ग्रिजिङ सिजिङ गऱ्यो, अनि एक दिन फेरि शीतमा कुदाएपछि भोलिपल्ट फेरि काटाक्र कुटुक। यो साइकल मेन्टेनेन्स गर्नु नै अलि भ्याइरहेको छुइनँ मैले, काटाक्र कुटुक गरेर बिजोग छ। सो साथीहरू, आज चाहिँ मेरो नयाँ डिभाइसबाट भिडियो लिइरहेको छु। It took me 3 years long long time है, आफ्नो पर्सनल गोप्रो बनाउनुको लागि चाहिँ मलाई लस डल्लै 3 वर्ष लाग्यो। मैले गोप्रो लिने आँटै गरिरहेको थिइनँ क्या, अब किन भन्दाखेरि अब के हुने हो, अब फेरि लिएर मात्रै हुँदैन, अब भिडियो चल्ने हो नचल्ने हो, अलिकति धरफरमा थियो होइन। तर मैले टाइम चाहिँ दामी नै दिएको हो है, 100% टाइम दिएको हो, भिडियो पनि बनाएकै हो, पोस्ट पनि कन्टिन्यू गरेकै हो। तर मलाई भ्युजबाट चाहिँ अलिकति सेटिस्फाइड नभएर चाहिँ मैले पैसा खर्च गरेको थिइनँ क्या यस्तो डिभाइसहरूमा चाहिँ। योभन्दा अगाडि मैले जति पनि सामानहरू चलाएँ होइन, त्यो सबै ग्याजेट्सहरू चाहिँ मैले यसो साथीभाइहरूको बरो गरेर चलाएको हो है। सो धेरै सपोर्ट गरेको छ मलाई साथीभाइहरूले चाहिँ है, त्यसको लागि चाहिँ म धेरै आभारी छु। Thank you so much भन्नु पनि चाहन्छु है। सो आजदेखि यो भिडियोदेखि चाहिँ मेरो पर्सनल गोप्रोले चाहिँ म लिँदैछु। सो let's see कस्तो आउँछ। ओए, सो मलाई टिम एमटिबी स्क्वाड चाहिँ एउटा नेपालको एउटा सिग्नेचर यो साइक्लिस्ट बनाउनु छ क्या। अब केटाकेटीहरूको टाइम त टन्नै छ नि त, अब भर्खर 7 8 9 10 पढ्ने केटाकेटीहरू छ होइन, अरू 2-3 वर्ष मिहिनेत गऱ्यो भने त खत्रै हुन्छ नि। फुल सपोर्ट चाहिँ मेरोबाट छ है। राइट राइट, सरी यार, मैले त भन्नै बिर्सेछु, म त भ्लग बनाउनुमा व्यस्त भएछु नि त। ल अब भ्लग नबनाइ एकैचोटि म सालबारीमा गएर भेटौँ। सो साथीहरू, फाइनली हामी चाहिँ टक्क सालबारीको साइडमा आइसकेको छौँ। अब यो हाम्रो मेरो लेफ्ट पोर्सन छिर्छौँ। सो त्यहाँ चाहिँ एउटा सानो पोखरी छ अनि एउटा टापु जस्तो बनाएको छ क्या, यस्तो डाँडा। त्यहाँ चाहिँ हामी यसो साइकल कुदाउँछौँ, डाउनहिल प्र्याक्टिस। अनि साथीहरू, अस्ति क्रिकेट भएको ग्राउन्ड चाहिँ यही हो होइन। हिजो फाइनल थियो 9 बजे। सो बिर्तामोडले जितेछ है, बुस्टन क्रिकेट एकाडेमीले जितेछ। सो रोजल चाहिँ आज क्रिकेट खेल्नु पनि गएन, साइक्लिङ पनि आएन।
जस्ट घरमा बसेर पढिरहेछ, उसको आज एक टेस्ट छ नि त। ल सबैजना लेफ्ट है त, let's enter into the wild है त। ए सिसा, बब्बाल सिसै सिसा। यहाँ पनि झाडु ल्याएर के भयो, चेन त फुस्क्यो, चेन फुस्क्यो कि कस्तो अचम्म भयो क्या, चेन फुस्क्यो तर मुनिपट्टि अड्केर चलिरहेछ। मेरो चेन फुस्किएको छ कि तलबाट अड्केर चलिरहेछ, कस्तो अचम्म भइरहेछ क्या। फेरि गियर लुजमा छ। मेरो चेन हेर न, चेन
तर पनि चलिरहेको
तर पनि चलिरहेछ क्या, यहाँबाट चलिरहेछ क्या चेन, यस्तो तरिकाले त्यो चलिरहेछ। मेरो चेन फुस्केर यहाँनिर आइरहेछ होइन, यो तरिकाले पनि कति 200 मिटर जति चलेर आयो कि। ठिक छ, अब हामी पोखरीमा आइपुगिसकेको छौँ है। हामीले हिजो सफा गरेको पोर्सन चाहिँ पल्लोपट्टिको है सालबारीको, यता चाहिँ सफाइ रहेछ। त हामीले सफा गरेको भन्नाले हामी एक्लैले गरेको होइन, यो सालबारी समितिले, वन समितिले सफा गरिरहेको थियो, अनि त्यसमा हामीले हेल्प गरेको मात्रै हो बढाउ कोडाल गर्नुलाई। जाउँ ल, अब यही टापुमा हामी एकछिन झार्ने हो।
अङ्कल तपाईँ कस्तै हाल्नु कति?
अँ यही हो। जस भाइहरूले सबै भिडियोहरू हेर्दो रहेछ। ब्रोपिका is coming. साथीहरू, मैले चाहिँ साइकल सेफ साइडमा राखिदिइसकेको छु, किनभने यहाँ जे पनि हुनसक्छ होइन। केटाहरूलाई अब माथिबाट आउँछ अनि यहाँ जम्प गर्छ होइन। ओ त्यहाँ साइकल नराख हो, अँ त्यहाँनिर फेरि अनि मिस्टेकले आइदियो भने तिम्रो सबै फ्रेमै जान्छ। ल अब यहाँ माथिबाट सबैले यहाँनिर डाउन हिल प्र्याक्टिस गर्न आँटिरहेछ होइन। र म फेरि पनि भन्छु, जति भिडियोमा देखिन्छ त्यति सजिलो चाहिँ यहाँनिर यो ठाउँमा देखिँदैन होइन। कसैले सक्छ कसैले सक्दैन भनेर ट्राई गर्नु गइरहेछ। तिमी सक्छौ?
यहाँ चाहिँ डर लाग्छ।
अनि एक न एक ठाउँ त डर लाग्दो भइहाल्छ। ल आऊ छिटो, दुर्गम ठाउँ अरे, डर लाग्यो? ल जिउ पुरा पछाडि पछाडि पछाडि, चाक पछाडि। प्रमेश चाहिँ लास्ट चाहिँ आँटीमा चाहिँ, ए प्रमेश जिउ पछाडि, पुरै जिउ पछाडि। आँट चाहिँ उसको मान्नै पर्छ क्या। त्यहाँबाट हट्देऊ, त्यहाँबाट हट्देऊ त, त्यहाँबाट हट्देऊ न, चाक पछाडि।
लास्टमा चाहिँ लड्न
ल ब्रिटिस, ब्रिटिस पुरै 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 brake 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 brake.
झन्डै लड्यो, झन्डै।
भुचुक्क भयो उसको घाँटी। यो लास्टमा छ क्या ठुलो ड्रप।
भाइ
अब सन्तोषले पनि आँट गरे। अब के चुटेको त होइन नि? ए ल सौजल आयो, सौजल जाइन्ट जाइन्ट। अब लास्ट जाइन्टको पालो है, त्यहाँ ठोकिन्छ है फेरि तिमीहरूको साइकलमा। आयो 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 आयो, यहीँ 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 यहीँ, अझै पनि तल गयो। ल थापाकाजी तिम्रो पालो।
भर्खर चाहिँ किन हान्छु भनेको, हान न हान।
होइन मैले हाने त, हिँडेर पो भनेको त।
ए हिँडेर तिमी सक्छौ? ल ठिक छ, ट्राई नगर। अब बिस्तारै बिस्तारै सानो सानो गरेर। अब माथि प्रमेशले त्यो पार्ट पनि हानेर अनि यहाँनिर जम्प हान्छु भन्दैछ। यस्तो देखिँदै देखिँदैन क्या यो क्यामेरामा। ल आऊ, केटाहरूको साइकलले चाहिँ थाम्छ कि थाम्दैन, मलाई त्यही डाउट लाग्छ क्या। ल सम्राट आयो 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 आयो, एउटा चक्का मात्रै माथि। यसरी चाहिँ
जम्प हान्ने भनेको खोइ।
खै जम्प। ओ ओ सस्पेन्सन कस्तो पड्कियो। ओइ, ओइ, ओइ।
पेडलले साथ दिँदैन कहिले।
ल दुईजना चाहिँ डोराएर आउला, बिस्तारै चिप्लिन्छ। कस्तो पड्केको सस्पेन्सन त आम्मा।
ग्रिस धेरै हालेछ क्या यति अनि।
चेम्बर गइरहेछ।
अँ।
रोल कस्तो छ?
रोजलको त ब्याङ्क पनि गइसक्यो अहिलेदेखि।
त्यो त भ्याट भयो।
हेर त यिनीहरूलाई डोर्याएर आउनु पनि गाह्रो भएको, मान्छे कुदाएर आइसक्यो। ल थापा काजीले अलिकति आँट जमाउँदैछ। मेरो साइकल चाहिँ यता थन्क्यो है, म चाहिँ लास्टै अल्छे भएँ। ल मेरो पनि भिडियो खिच्देऊ त, म पनि माथि गएर आउँछु। डर लाग्यो, डर मर्दछ।
इजी।
ए यहाँबाट आउनु चाहिँ डर लाग्यो क्या मलाई, पुरै हाइटमा छ नि त यो,
त्यहाँबाट छोडिदिउँ न हौ।
2 फिट जस्तै होला। सस्पेन्सन।
यति हाइटमा छ नि। ल thank you Thapa Kaji. So hello साथीहरू, हामीले यहाँको टापु चाहिँ हानिसक्यौँ। अब हामीसँग आधी घन्टा एक घन्टा जति टाइम छ, यतिखेर ट्याक्कै 7 बज्यो, जाउँ। अनि सबैजना चाहिँ पिकेट ट्रेल जाने अरे है। त्यहाँको त्यो नयाँ जम्प अलिकति अग्लो छ नि त, आज हान्छु हान्छु भन्दैछ सबैले, लेट्स को कोले हान्छ। ल अब हामी पिकेट ट्रेलतिर लाग्दैछौँ। Let's see आजको जम्प कस्तो हुँदो रहेछ हेरौँ। ल यहाँबाट स्पिडमा जाऊ थापा काजी, त्यहाँ माथि त्यो फेरि उकालो तान्दैन तिम्रोले। छोडिदियो ब्रेक, छोडिदियो, पुरै छोडिदियो ब्रेक। अड्क्यो, तिमीलाई माथि नै ब्रेक छोड भनेको नि मैले। सो आज चाहिँ दही नपाएर यहाँ टी ब्रेक भइरहेछ, कफी ब्रेक। अब जम्प हान्नु जाने होइन यसपछि? सम्राटले हान्ने आज? ल है त हेरौँ है त।
फ्रेमै बचाइन्छ, नयाँ फ्रेम लिएर आउँछु।
ए ग्यारेन्टी छ, फ्रेम भाँचेर फेरि पेटतिर चाहिँ नसिउरोस्। सो टिम एमटिबी स्क्वाडको स्टनर्सहरू चाहिँ खतरा खतरा हुँदैछ है। अब विली विदाउट will गर्नु थालिसकेको छ, सम्राट पर पुगिसक्यो। अनि यतातिर ल तिमी पनि एकचोटि गरिदेऊ न त, हेरिदिइहालौँ तिम्रो पनि।
लाग्यो सक्दैन।
ब्रेक नलागोस् न, केही हुँदैन, खुट्टाले लगाउ न। ओ चक्का निक्लेन। सो अलराइट, अब यहाँ सानो टी ब्रेक पछि अलिअलि स्टोन सिस्टम गरेर अब हामी फेरि पिकेट ट्रेलतिर जाँदैछौँ। यस राइटबाट जाउँ, राइटबाट ग्यापिङमा जम्प हान्ने। फेरि एकजना लड्यो भने त सबजना खाल्डोमा खुल्डु कामराङ घुम्नु एकै ठाउँमा हुन्छ। ल पुल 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 पुल, ब्रिटिस अझ स्पिड जाऊ, speed Pramesh, speed speed speed. मेरो स्पिड पुगेन। Where going where? जाऊ जाऊ अगाडि, ल अड्के पछाडि, जाउँ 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 अगाडि जाउँ। सम्राट खै, सम्राट, अरे हो यहाँबाट चढाएको। वेट वेट वेट, कता कतातिर छिर्यो। कसको?
सन्तोष घर जाऊ।
ए सन्तोष दामी। ल सन्तोषले आज गदाजुनी पार गर्यो। ल यो चाहिँ कटाउनु पऱ्यो सन्तोष, कटाउनु पऱ्यो, फेरि कटाउनु पऱ्यो है। 12 गियरमा हानेपछि त कटाउनु पऱ्यो। ल ल ल,
गियर मात्रै नभएको।
हेट, सन्तोषले गियर पायो भने त नि खतरा हान्छ नि।
जानु कहाँ हौ? Picket
Picket trail. So finally हामी पिकेट ट्रेल आइपुगिसकेको छौँ साथीहरू। अनि यहाँनिर भनेको चाहिँ अब हेरौँ, सम्राटले जम्प गर्छु भन्दैछ, तर मलाई थाहा छैन if he can or not है। म चाहिँ सबैभन्दा पहिला साइकललाई चाहिँ सेफ्टीमा हाल्नु खोज्छु क्या। Anything can happen at any moment, so let's keep this safety. ल सम्राटले त्यहाँ दाग लगाउन थालिसकेको छ।
यो हो त
सम्राटले दाग लाग्यो यहाँबाट जम्प गर्छु भनेर। सो त्यहाँ माथिबाट आउँछ अनि जम्पिङ पोइन्ट अलमोस्ट 5 फुट है त। 5 फुट भन्दा पनि 5 फुटै भनौँ न, ऊ भन्दा त कहाँ माथि छ यहाँ। तिमी कति फुटको हो? तिमी 5 फुट, मै 5'3", अनि म जत्रो छु।
5'3 होइन?
कति? 6।
6 के 5 हो?
ए जस यो 5 फुटभन्दा माथि छ होइन?
5'2 त म अनि।
हो र? ए भनेपछि म 6 रहेछु।
6 होइन, 6 त अनि कहाँ? 5'7 हो।
5'7। ए
होइन, यो साइकल।
सो जस आजको हाम्रो जम्प भनेको चाहिँ 5 फुट प्लस है त, 5 प्लस। अब सम्राटले ट्राई गर्न आएको छ। ल सम्राटलाई बेस्ट अफ लक। यो चाहिँ थोरै ट्राई।
ओए जम्मै सजिलो हुन्छ हौ।
जम्पै सजिलो हुन्छ नि, त्यो पनि स्पिड पुग्नुपर्छ, स्पिड ब्रेक हुनु भएन।
यहाँ चाहिँ कस्तो छ सिधा।
स्पिड आयो भने नि त्यही फ्लोमा जान्छ क्या,
यहाँ पनि फेरि ओह्रालो रहेछ नि त।
केही पनि हुँदैन त्यहाँको केही हुँदैन। तिम्रो खुट्टा भएको ठाउँमै ल्यान्ड हुन्छ यहाँदेखि। यसले त अस्ति हान्यो, ए घोप्टिन्छ त। गर्ने?
म नि हान्छु।
हान्छौ?
अङ्कल म हान्छु कि, तर मेरो पोस्टमा आउनु ल, मम्मीले कराउनुहुन्छ।
ए ल ल ल, यो भनेको चाहिँ पोस्ट गरिदिन्छु झन् हाइलाइटमा राखेर। Jump at Picket Trail and Samrat is coming for the jump. हात पुगेन। ल
म हान्छु, एकछिन भए पनि हान्छु। म हान्छु।
एकदम कन्फिडेन्स भएर हान्नु है, फेरि यसरी झुक्कियो भने त
त्यो झुकेर त हुँदैन फेरि।
अधकल्चो हुन्छ। ल प्रमेश, प्रमेशले भिडियो नहाल्दिनँ भन्दैछ। दामी, ल नाइस जम्प, गुड। लड्नु चाहिँ नलड क्या, अरू त त्यस्तै हो।
म ल्यान्डिङमै डर छ।
ल ह्यान्डल र प्याडल नछोड जे भए पनि। ठुलो होइन, दामी, अस्तिको भन्दा राम्रो भयो। आउँदैछ, ए प्रमेश आउँदैछ। आइस
हान्छ त अनि।
स्पिड पुगेन भने नि ह्यान्डल त तान्नु मिल्यो नि,
होइन क्या त।
ह्यान्डल मजाले तान्छ। ओए यो करायो भने त खतरा नि। ल फाइनली सम्राट आयो, सम्राट आयो, सम्राट आयो, सम्राट आयो। ए सकेन, फेरि सकेन। कस्तो डेन्जर हावा चल्यो। My God, ओ मुखभरि आँखाभरि धुलो। चस्मा लगायो भने बाफ बस्छ क्या।
नडराइ हान्ने हो त।
अब नेक्स्ट डे सम्राट अझै हान्ने, अझै हान्ने। आज मलाई ढिलो भयो नि त, हट्दियो अरे।
प्रमेश आयो फेरि, वान सेकेन्ड प्रमेश, अब चाहिँ फोटो खिच्छु। ल यो भिडियो पोस्ट भयो, अब तिम्रो मम्मीले तिमीलाई कुच्चोले अब।
भनेको डर लागिहाल्छ नि त। किन हान्छ भनेको त अघि? डर लाग्छ होइन, सुन्नु भएन।
यसको त उता बनाइदियो त भिडियो।
नाटक
सन्तोष बनाइदियो त भिडियो यसको। ल ल अब चाहिँ साँच्ची हान्छु, साँच्ची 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 ग्यारेन्टी ग्यारेन्टी वारेन्टी।
किन ग्यारेन्टी वारेन्टी सकिँदैन भाइ।
ल हेर अब चाहिँ
यस्तो पत्ता सत्ता नहेर न, डाइरेक्ट आऊ।
त्यही त, म त नरिकन हान्थेँ।
पत्ता सत्ता केलाउनु थाल्यो भने त नि अल्मलिहाल्छ नि। ओ उसको सस्पेन्सन खरायो। लडे पनि साइकल फ्यालेर लड्नु क्या, साइकलभित्र साइकल सँगसँगै नलड्नु।
ए लड
कस्तो डेन्जर हावा आएको। मुखभरि बालुवा छिरिसक्यो।
आँखा
ल let's see let's see let's see let's see. त्यो सकेन।
फेरि हान्छु बरु।
होस् सपना होइन।
वाक्क लागिसक्यो आम्मो।
हुरी आयो हुरी, बतासले उडाइ लग्यो मेरो साइकलले उडाइ लग्यो।
उठ्छ अहिले।
ल सम्राट
ल सम्राट
त सौजाले फेरि सेम गर्दैछ अघि जस्तै, केही छैन।
तँ रिग्रेट हुन्छ भरे हानिहाल।
हाम्रो सब्सक्राइबरहरूले भ्युवर्सहरूले बुझ्नुहुन्छ।
Practice makes man better.
यसरी हान सिम्पल।
ए यतिकै हान्दैन। ल एमटिभी सम्राट is coming.
ल सम्राटले चाहिँ जम्प हान्यो भने सबले लाइक गरिदिनुहोस् है, अनि यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् धेरैभन्दा धेरै। उसले एक हप्ता अगाडिदेखि ट्राई गर्नु खोज्दैछ, यो स्टिल क्यान्ट do.
अब लाइकमा छ है कुरा।
Samrat is struggling.
Samrat is struggling रे,
ल है त
एकैछिन त कट गर्नु नि, जम्प हानेर बनाउनु क्या।
जम्प हानेर बनाउने। ल आयो सम्राट आयो है। Let's see let's see let's see let's see.
हान्छ अब चाहिँ ल हान्दैन। यता नहेर्न, तल उता माथि हेर्न, उता डाँडा हेर, उता डाँडा हेर, त्यहाँ नहेर, त्यहाँ हेर्दै नहेर, आफै पुग्छस् उता गएर। उता माथि आकाश हेर्दा आफै पुग्छस्।
ह्यान्डल चाहिँ पुरै च्याप्पै समात्नु पऱ्यो नि,
त्यो एउटा औँला ब्रेकमा राख होइन, अनि पुरै सबै औँला ग्रिपमा राख, उता माथि डाँडा हेर,
जसले चाहिँ गर्नु सक्दैन पुरा सिकाउँछ, ह्यान्डल च्याप्पै पक्रिनु पऱ्यो अरे।
अनि ह्यान्डलबाट हात फुस्क्यो भने त लडिगयो नि।
ह्यान्डलबाट पनि प्याडलबाट पनि दुइटामा एउटा खुस्क्याउनै सकियो।
ओ माथि आकाश हेर, आकाश आकाश हेर, त्यहाँ आकाशमा हुन्छ।
प्याडल फुस्क्यो भने फ्रेममा ठोकिन्छ, हात छैन।
ल ल है त,
ल ल ल ल ल दामी दामी दामी।
एउटा जम्पको लागि भ्युवर्सहरूले पनि पर्ख्यो भने त, एउटा जम्पको लागि।
हो सो सम्राटको एउटा जम्पको लागि यति लामोसम्म हेरिदिनु भयो होइन। अब सम्राटले सक्सेसफुली जम्प गरिसकेको छ है। र please do like, subscribe and share है त। सम्राटको लागि पनि सेयर गरिदिनु पऱ्यो होइन सम्राट?
लाइक सब्सक्राइब सेयर कमेन्ट सबै गरिदिनु होला।
ल अब नेक्स्ट टाइम चाहिँ उसले खतरा गर्छ।
ए तेरि।
डर लाग्दो रहेछ, नदेखिँदो रहेछ नि त केही पनि। अनि ल अब ग्रुप जम्प।
ओइ कसो हुन्छ?
मेरो टाउको जस्तो भयो।
ल सो साथीहरू, यहाँ पनि हामीले लट अफ टाइम स्पेन्ड गरिसकेका छौँ है। र अब हामी भनेको चाहिँ अब घरतिर जान्छौँ। सो अब के हुन्छ बाटोमा केही कन्टेन्ट भएछ भने म देखाइहाल्नेछु। सो अहिलेको लागि हामी यहाँबाट जाँदैछौँ है त। सो अलराइट साथीहरू, अब घर एकदम ढिलो आइपुग्यो है। 8 बजी आउनु पर्ने 9 बज्न आँटिसकेको छ। अनि so this is the end of our ride for today है। र कस्तो भयो भिडियो, पिक्चर क्वालिटी कस्तो छ, साउन्ड क्वालिटी कस्तो छ, सो अलिकति कमेन्ट गरिदिनु होला होइन। सो यो नयाँ गोप्रोको टेस्ट पनि आज सक्यो, अब मात्र अब यसलाई चेक गर्नु बाँकी छ साथीहरू। So thanks for watching this video till the end. अब see you again in my next vlog. Till then, take care of yourself, stay safe, stay healthy, and yeah, please keep watching Ropiki's channel. Keep supporting. Bye bye. See you guys.